कम्प्लिटली बजारले चाहिँ मत्थर पारिसकेपछि त्यसपछि फेरि जर्नी, हामीले भन्छौँ market always rise into the wall of worry, होइन? कस्तो खालको भनेर भन्नुहुन्छ भने स्पेसिफिकल्ली थर्ड वेभ चाहिँ वाल अफ वरी नै हुन्छ। अब बजार चाहिँ होइन होइन अब नचल्ने भयो नचल्ने भयो भन्ने डरमा बजार चल्ने गर्छ, होइन? त्यही भएर अब अहिलेसम्म मैले देखिराखेको साइकोलोजिकल बिहेभियर चाहिँ एरोगेन्ट कम्प्लिसेन्सी हो। त्यो एरोगेन्ट कम्प्लिसेन्सीलाई चाहिँ पक्कै पनि मत्थर पार्छ भन्ने लाग्छ मलाई।
भने त्यो टाइमिङ केही अनुमान गर्न सकिन्छ? त्यो जब जस्तो अब 5300को एउटा अनुमान भयो भने चाहिँ अब 150 अङ्कको त ठ्याक्कै मिल्दैन टेक्निकल एनालाइसिस गर्दाखेरि, तर तपाईँको अब 150 अङ्क माथि हुनसक्छ, 150 अङ्क तल हुनसक्छ, त्यो अलग कुरा हो। तपाईँ एउटा टाइमिङ पनि केही अनुमान गर्न सकिन्छ?
टाइमिङ हेर्नुहोस्, कमसेकम 15 महिना लगाउँछ। हेर्नुहोस्, टोटल हामीले मे 2000।